तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि म विशेष भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा भक्तपुरमा 10 वटा गाडी ठोकिएर दुर्घटना भएको छ र विद्यार्थी सहित 15 जना घाइते भएको यो विषयमा मैले तपाईहरूको माझमा छोटो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। दर्शकवृन्दहरू, तपाईँले सुन्नु नै भएको छ होला, विपरीत दिशाबाट आएको एक आपसमा दुईवटा अथवा तीनवटा सम्म सवारी साधनहरू ठोकिएको, तर यहाँ एकदम अचम्म भएको छ, अचम्म र आश्चर्यजनक छ। यहाँ 10वटा गाडी एक आपसमा ठोकिएको छ। पक्कै पनि यो आश्चर्यजनक सुन्दा पनि लाग्ने भिडियोको बारेमा मैले तपाईँहरूको माझमा छोटोमा जानकारी गराउनेछु। दर्शकवृन्दहरू, भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 5 चुनदेवीमा शुक्रबार सूर्य विनायकबाट सल्लाघारीतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 01003 प 4647 काठमाडौँ वर्ल्ड स्कुलको भ्यानका कारण एकै पटक 10वटा सवारी साधनहरू एक आपसमा ठोकिँदा 10 जना घाइते भएका छन्। दर्शकवृन्दहरू, भ्यानले सडकमा अचानक ब्रेक लगाउँदा पछाडि आउँदै गरेको बा 16 च 4361 नम्बरको टाटा मोबाइलले ठक्कर दिएर दुर्घटना हुँदा टाटा मोबाइल पछाडि आउँदै गरेको बा 41 प 4409 नम्बरको मोटरसाइकल, बा 3 ख 3349 नम्बरको बस, प्रदेश नम्बर 3 बा 2836 नम्बरको कार, बा 70 प 4445 नम्बरको मोटरसाइकल, प्रदेश नम्बर 3 02007 प 9664 नम्बरको स्कुटर, प्रदेश नम्बर 3 01003 क 4644 नम्बरको भ्यान, प्रदेश नम्बर 3 01003 क 4641 नम्बरको भ्यान, प्रदेश नम्बर 3 02010 प 3763 नम्बरको मोटरसाइकल समेत गरी 10वटा गाडीहरू ठोकिएर दुर्घटना हुँदा कम्तीमा 15 जना घाइते भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपअधीक्षक दीपक गिरीले जानकारी दिनुभएको छ। दर्शकवृन्दहरू, दुर्घटनामा परी काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिका वडा नम्बर 6 बस्ने मोटरसाइकल चालक 31 वर्षीय रामचन्द्र विक, स्कुटर चालक ओखलढुङ्गा घर भएर हाल पेप्सीकोला बस्ने 28 वर्षीय गुना केसरी बस्नेत, स्कुटरको पछाडि रहेकी 30 वर्षीय शर्मिला केसी, टाटा मोबाइल चालक मकनपुर भीमफेदी गाउँपालिका 5 बस्ने 38 वर्षीय सुदीप लाल दङ्गल घाइते भएको प्रणव गिरीले जानकारी दिनुभएको छ। त्यस्तै काठमाडौँ ओल्ड स्कुलका शिक्षक आशिष नेउपाने, त्यसै गरी स्कुलका दाङ घर भएर हाल भक्तपुर कटुन्जे बस्ने 21 वर्षीय दिल्ली बुढा, काठमाडौँ पेप्सीकोला बस्ने विद्यार्थी 12 वर्षीय नरगना थापा, त्यसै गरी 10 वर्षीय साहसिया सेढाई, 11 वर्षीय साहिस सेढाई, 13 वर्षीय अनुभव छेत्री, 10 वर्षीय जेनिफर बस्नेत, 13 वर्षीय आरूप चौलागाई, 10 वर्षीय आदित्य गिरी, पुरानो सानोठुबी बस्ने 6 वर्षीय शान्ति प्रजापति र 10 वर्षीय शिलदिया प्रजापति घाइते भएको उहाँले जानकारी दिनुभएको छ। घाइतेहरूको भक्तपुरको सल्लाघारी स्थित डाक्टर युवा मुरा अस्पतालमा उपचार भइरहेको र उनीहरू खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो र यो खबर सुन्दा आश्चर्यजनकै लाग्यो होला है, किनभनेदेखि एक आपसमा 10वटा गाडी एकैचोटिमा दुर्घटना भएका छन् या ठोकिएका छन्। दर्शकवृन्दहरू, पक्कै पनि किन ठोकिए, कसरी ठोकिए भनेर तपाईँलाई मैले यो भिडियोको बारेमा छोटो तपाईँलाई जानकारी पनि दिइसकेको छु। पक्कै पनि तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुनेछ। र यो ठोक्किनुको कारण, मूल कारण के हो भनेर तपाईँले यदि जान्नुभएको छ, बुझ्नु भएको छ भनेदेखि या बुझ्न चाहनुहुन्छ भनेदेखि तलको कमेन्ट बक्समा सबै दर्शकवृन्दहरूले कमेन्ट गरिदिनुहोला। हामी यस्तै यस्तै विशेष भिडियोको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।